संसदका मान्यज्यूहरू, संस्कृतिविद मिन शिरीष जनजाति आयोगका मान्य सदस्य मिन शिरीषज्यू, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी मगरज्यू, नेपाल मगर सङ्घका विभिन्न जिम्मामा पदीय जिम्मेवारीमा रहनुभएका साथीहरू, विभिन्न पालभित्र बस्नुभएका विभिन्न प्रकारका यस कार्यक्रमलाई शोभा बढाउन भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सबैलाई आजको यो महान चाडको अवसरमा पानीको रमाइलोसँग बसिराखेका छौँ। यहाँहरूले कुनै प्रवाह लिनु भएको छैन। हामी आयोजक तथा जसले यो कार्यक्रम सभ्य र सफल बनाउनको लागि योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूलाई सबैलाई गौरव लागेको छ। खास गरी यो मेरो संस्कृति क्षेत्रमा किन रुचि बढ्यो भनेपछि नेपालकै अवस्थामा हरेक कुरामा पछाडि, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा पुरा सिङ्गो समाज नै पछाडि रहेको अवस्थामा म विगतमा ओहदा पनि पुगेर ओहदामा आफूभन्दा अलि परसम्म पुगेर केही कुराहरू बुझ्ने सुन्ने मौका पनि पाएँ। बुझ्दै जाँदा 2054 सालको नेपाल मगर सङ्घको छैटौँ राष्ट्रिय महाधिवेशनले त्यता राप्ती भेगमा खास गरी रोल्पा रुकुमको बासिन्दालाई त्यतातिर गैर मगरहरूले सेसी भन्ने चलन छ। सेसी भन्दाखेरि त्यहाँ पढ्ने, दाङतिर पढ्ने विद्यार्थीहरू खुब रिसाउँथे, चित्त दुखाउँथे, तर केही पनि गर्न सक्दैनथे। म भरतपुर स्कुलमा भर्ना भइसकेपछि मेरा अभिभावकहरूले दाङ पठाउन मन्जुर भई आमा साथमा बसेर पढ्न जाँदा मलाई दुईटा कुराबाट साह्रै दुःख भोग्नु पर्यो। अपमान जस्तै गरेर एउटा बम पट्क्यो बम पट्क्यो भन्ने, अर्को सेसी। अनि सेसीको अर्थ म स्कुलको ड्रेस लाएर जाने हुनाले मेरो आमा यो पोसाकसँग जाने स्कुल वरिपरि, अनि त्यहाँ देख्ने मान्छेहरू अझ थारू बच्चाहरूले देख देख सिस्ने छाई सेसिनी आमा रे पोसाकले गर्दा म चाहिँ मेरो आमाको छाई, छाई भनेको छोरी, देख देख आगिल सिस्नेक छाई भन्ने गर्थे। म केही बोल्दैन थिएँ। कुनै बेला मेरो साथमा भएका मान्छेहरूले इँटा छोडिदिनु न, किन भन्न दिएको त्यस्तो भन्थे। होइन, म के गर्दैन, आफै चुप लाग्छन्। पछाडि मैले बम पट्क्यो बम पट्क्यो बम पट्क्यो भनेर स्कुलको सिँढीमा बाटोमा एकदम होच्याउनेहरूलाई शुक्रबारको कार्यक्रममा एउटा कविता लेखेर सुनाएँ है। मलाई जसले जसरी बुझे पनि म एउटा मौलिकतालाई ध्यान दिने मान्छे हो पहिल्यैदेखि। म होइन भन्ने शीर्षकमा अब त्यसमा मैले के लेखेँ भने, म होइन मूर्ति दुनियाँको पैसा खर्च गर्ने, म होइन आधी वृक्षको हाँगा ठसक्क भाँचिदिने, म होइन ब्याधा चरालाई गुडबाट धपाइदिने, म होइन कसिङ्गर आँखालाई कमजोर बनाइदिने, म होइन मदिरा मानिसलाई पागल बनाइदिने, म होइन होयल सानालाई खर्लप्प निलिदिने, म होइन त्यो वीर पुरुषको नाश गराइदिने। यो कविता सुनाएपछि आफै आफ भोलिदेखि बम पड्क्यो भन्न छोडे स्कुलमा। मलाई निराशा बनाएर स्कुलै छोड्ने अवस्था थियो। म बौद्धिक लडाइँ लडेर त्यहाँको समस्यालाई आफै नै टुङ्ग्यो। अनि सेसी भनेकामा पनि अरू अरू पनि भाइ बहिनीहरू साथीहरू थिए। सेसी भनेर घोराई बजारमा वरिपरि हिँड्दा सेसी त हो यो त भन्दा रहेछन्। खुब रिसाएर स्कुलै छोड्ने पनि भए। यो मेरो व्यक्तिगत कथा है, तपाईँहरू ध्यानले जो जोले सुनेको छ कोहीलाई काम लाग्ला कोहीलाई लाग्दैन पनि मेरो वर्णन गरेको। र त्यो निर्णय न सरहरूले गर्न सक्ने न मेरो अभिभावकले गर्न सक्ने, पिटापिट भए त उही हिंसै हो। अनि यिनी कुरा हुँदाहुँदै छैटौँ राष्ट्रिय महाधिवेशन मगर सङ्घको नवलपरासीमा सम्पन्न भयो। त्यहाँ 4जना उम्मेद्वार, मलाई अघिल्लो पाँचौँ महाधिवेशन दाङमा 51 सालमा सम्पन्न भएको, अनि 54मा नवलपरासीको कावासोतीमा आयोजना गरी त्यहाँको प्रतिनिधि जान त्यति बेला पार्टी खोल्न निकै धुमधाम थियो। म 43मा चुनाव लडेर भोगेको, अनि आफ्नै विषयमा केन्द्रित भएर बोलिरहन साह्रै म पाएँ होला। 43को चुनाव भोगेको व्यक्ति, अनि 54 सालमा पोखराका क्याप्टेन कृष्णबहादुर थापा, डोल्पाका लङ्कमान रोकाए, अनि ललितपुरका क्याप्टेन देवबहादुर राणा, म गरी 4जना प्रतिस्पर्धी भयौँ। अनि नाम फर्काउने समय थियो। उसले उसलाई उसले उसलाई भोट माग्नु, आफू आफू भोट माग्दै हुनुहुन्थ्यो उहाँहरू 3जना। मैले भने म त भर्खरै राष्ट्रिय पञ्चायत चुनाव लडेको हो, चुनाव क्या हो भन्ने थाहै छ। तपाईँ हामी बिचमा मनमुटाव गर्ने, योले मलाई भोट दियो योले दिएन भन्नुभन्दा तपाईँहरू 3जनाबाट के एकजनाको नाम भन्नुहोस्, म मन्जुर छु, कि मलाई नै छान्नुहोस्, म चलाउन पनि मन्जुर छु, छोड्न पनि मन्जुर छु भनेर दुईटा कुरा सुनाइदिएपछि उहाँहरू 3जनाले तपाईँ नै हुनुहोस् भन्नुभयो। अनि त्यहाँबाट जिम्मेवारी निर्विरोध उपाध्यक्ष, 19 जनाको कार्य समिति, अनि 14 अञ्चलबाट एक एक सदस्य, 5 जना मुख्य कार्य समितिमा म उपाध्यक्षमा परेँ। त्यहाँबाट काम गर्दै जाँदा आफूलाई भेटिनँ मैले। अहिले यो अभौतिक सम्पत्तिको कुरा आउँछ, कुनै मान्छे प्रतिनिधि कुनै विषयमा जाने भयो, मैले बोल्ने भाषा जान्न, मैले पालन गर्ने संस्कृति जान्न, मगरहरूको इतिहास, मगर जाति पुरानो शासक हो, उसको इतिहास कसैले पनि काट्न सक्दैन। भूमिले बोल्छ, खोलाले बोल्छ, रुखले बोल्छ, कहाँ कहाँ कुन कुन एरिया, एउटा सङ्घात्मक शासन व्यवस्था। अहिले भर्खर प्रमुख अतिथिले भन्नुभयो केही शासन व्यवस्था संविधान संशोधनका कुरा। तपाईँ हामी अर्कोले बोलेको बेला धेरै ध्यान नदिने नगर्नुहोला। न अक्षर नपढेकोले पनि मन पढेको हुन्छ, समाज पढेको हुन्छ, प्रमाणपत्र मात्रै भएर पढेको र सुन्ने प्रयास गर्नुहोस्, कमसेकम एक दुई कुरा बुझ्नुहोस्। किन बम कुमारी मगर समुदायभित्र केही फरक मत राख्छ, किन अपस जस्तो हुन्छ, किन प्यारो जस्तो जिउँदो इतिहास बन्छ? मुखमा राम राम बगलीमा छोरा नहोस्, बाहिर बाहिर सुकिजा भित्रभित्र कोइजा, त्यो होइन। म चाहन्छु देशका सबै जनताहरू समान हुन्, समान रूपले कोही मागी खाने ढोकामा आउँछ भने उसलाई कुहेको चामल दिने होइन। एक छाक आफूले अलि थोरै खाए हुन्छ, उसलाई आफूले खाएको चामलबाट दिनुपर्छ। कोही कोही के गर्छन्, कुहेको चामल माग्नेलाई दिने, त्यसको पनि आत्मा छ। र यही सिलसिलाबाट मैले समाजलाई एक्लो मान्छे बनेर समाजै पढ्ने, समाज नै छोराछोरी, समाज नै बाउआमा, मलाई जन्माउने बाउआमाले अहिले छोडेर जानुभएको छ। हामी सबैले यो पृथ्वी छोड्ने हो। र किन हामी जय मगरात मगरात भने मगरातको आत्मा के हो, मगरको आत्मभित्र क्या हो, मगरात बसेको भूमिको भित्र के के छ भनेपछि हामी यहाँ पानी परिराखेकोमा अहिले भेला भएका छौँ। किन भेला भयौँ? हाम्रो ठाउँ सुरक्षित होस्। हाम्रो जुत्ताको फित्ता छिजेको भयो भने अहिले घरसम्म लैजाउँ भन्ने हुन्छ। मगरात भन्ने शब्द चान्चुने छैन। मगरातलाई बल पुर्याउने शक्ति मध्येको आजको कार्यक्रम पनि एउटा हो। यसभित्र यो कार्यक्रम गर्दा 18 मगरात 12 मगरात भन्ने सुरु भइसकेपछि कोही कोही मान्छेहरूलाई अब आफ्नो इच्छा चेतना हो, कोहीले त्यस्तो गर्यो भनेर चित्त दुखाइरहनु पनि पर्दैन, आफ्नो बुझाइलाई व्यवहारमा ल्याउने हो। अनि 18 मगरात रोल्पा रुकुम, 12 मगरात पाल्पा स्याङ्जा, 6 मगरात डोल्पा। ल 6 मगरात पनि बनाए है मुखै मुखले, कहाँनिर छ 6 मगरात मलाई त थाहा भएन। अनि कुनै मान्छेले समाजमा कुनै कुरा पेस गर्यो भने किन त त्यो भनेर अध्ययन गर्ने, सोध्ने, आफ्नो विचार दिने, त्यो मानवीय स्वतन्त्रता हो। संविधानका धारा भनिरहनु पर्दैन। यहाँ अभौतिक संस्कृति भन्नाले भाषा नै हो अर्थ लाउने। हामीले प्रस्ताव बुझाउँछौँ, सुझाव दिन्छौँ, त्यो भाषा नै हो। कुन भाषा, नेपाली हो कि इङ्ग्लिस हो कि चाइनिज, जापानिज, हाम्रो आफ्नो मातृभाषा। तर हामी आत्मनिर्भर शासक हौँ, कुरा बुझ्छौँ। यही उपस्थिति भरे रातिसम्म रहे पनि बस्छन् मगरहरूको त्यो एउटा इमान्दारी छ। तर बस्यो भन्दैमा मिनिङलेस बस्नु भएन। कुन उद्देश्यले बसियो? आफू लागेको बाटोमा रेलको लिक कतातिर गइरहेछ, त्यो लिकमा हिँड्यो भने अवश्य पनि गन्तव्यमा पुगिन्छ। त्यो लिकलाई नै शङ्का गर्यो भने त यात्रा नै तय नगरे भने त आफू जाने लिक कुन चाहिँ हो, यति नम्बर, गेट नम्बर भन्ने हुन्छ। त्यो कुरालाई मनन गरौँ। खास गरी अब शिक्षाको जरुरी हुन्छ नै। हाम्रा उहरू भाइ बहिनीहरू नयाँ पुस्ताहरूले एउटा प्राज्ञिक शक्ति प्रयोग गरी मगरातको आत्मालाई उहिलो उहिलो आन्दोलन गर्दा काठमाडौँका गल्ली गल्लीमा मगरात जय मगरात भन्यौँ, अनि फित्ता पनि बेस गरी लगायौँ। अब हामीले फित्ता लाउन छोड्ने कि प्रयोग गर्ने, त्यस्तो हुन्छ। जसले हप्ता दिनको पकेट कार्यक्रम दियो त्यही गर्यो, फेरि छोडौँ भन्यो छोड्यो, त्यो ठिक हुन्न। र खास गरी यो अभौतिक सम्पदा सूचीकरण गर्ने क्रममा हाम्रा डाक्टर मिनी शिरीष, सांस्कृतिक संस्थानका जीएम किरण बाबु पुन उहाँहरूको लेभलको साथै हामीले म मेरो उसमा मगर के अरे नचारू नाच भनेर स्याइ भनेर, स्याइ माने नाच, नचारू स्याइ, नचारू भन्नाले यहाँ बुढाबुढीहरू पनि अलि कम कमै हुनुहुन्छ, अगाडिको पालमा कोही कोही हुनुहुन्छ, तर सोध्यो भने भन्नुहुन्छ नै। नचारू भनेको भेग हामीले पहिला 18-12 सङ्घीय शासन हुँदाखेरि विधिवत हाम्रो शासनले, हाम्रो प्रथा शासनले निरीक्षण संरक्षण गर्दै आएको नाच नचारू, पुरुषहरू मात्रै नाच्ने अर्थपूर्ण, यसको पुरुषलाई सिँगारू बनाएर महिला भेषमा नचाउने अनि विधिवत ओखला पसेपछि साउनदेखि पुससम्म 6 महिना बिचमा विधिवत नियन्त्रित निर्देशित एक मौजाको सम्मानमा अर्को मौजाको नचारू नाच्न जाने, निम्ता गर्ने, यस्तो यस्तो प्रथा शासनको नियन्त्रणमा, निरीक्षणमा, अनुशासनमा चल्दै आएको नाच जुन बेला 18-12 राज्यहरू परिवर्तन भएर 18बाट 22, 12बाट 24वटा खस शासन नेपालमा चल्यो। त्यो रूपान्तरण गरिसकेपछि त्यो बेला राजा रानीका गुणगान, सोरठी नाच अनि पुर्सुङ्गे नाच, विभिन्न खालका नाचहरू, कौरा, टप्पा, अनि त्यसको अतिरिक्त जो नचारो भनेर अहिले अन्तिमसम्म, अन्तिम ढुकढुकीमा एकदम मौलिकता रहेको छ, त्यसको बिस्तारै हाम्रो संस्थाहरूले, व्यक्तिहरूले चिन्ता गरी अगाडि बढ्यो भने एकदम आकर्षक कुराहरू आउनेछ, ज्ञान आउनेछ, मगरातको आत्मा बुझिनेछ। जस्तै पुरुषलाई सिँगारू पहिराउँदाखेरि सुरुमा अहिले त्यो महिलालाई मारुनी भन्यो अनि महिलालाई एउटा केही अस्मिताहरू हुन्छ, विभिन्न शील हुन्छ, पुरुष नाच, महिला नाच। अघि देख्यौँ हामी त्यहाँ जरा नाच महिलाहरू नाचेका, त्यो एउटा सङ्केत मात्रै हो, त्यसको विस्तृत ज्ञान सब विभिन्न आउँछ, फरक फरक। म चाहिँ त्यो पुरानो त्यो आफ्नो ज्ञानलाई समुदायको हितमा प्रयोग होस् भन्नेमा लागेको छु। मेरो खुट्टा यतिको भएर केही बिग्रिँदैन, मेरो चेतना बाँचेसम्म मेरो समुदायलाई केही कोसेलीहरू दिएर नै मर्न पाऊँ भन्ने कुरा छ। अनि महिलालाई पहिराउँदा तपाईँहरूलाई म अलि लामै बोल्छु है, एकछिन दुःख नमान्नु होला, हाम्रो अतिथिज्यूहरूलाई पनि केही जानेको कुरा सुनाउन चाहन्छु। अनि कलाकारहरू अलि भरेसम्म नाच्नु होला नि। जस्तै पुरुषलाई महिलाको भेषमा नचाउँदा सिरैखेरी मजेत्रो पैरी नाचो सिँगारो, सिरैखेरी मजेत्रो पैरी नाचो सिँगारो, दाजुभाइ दिदी बहिनी हेर्छन् तिम्रो राम, नाकै लाउने नथिया पैरी नाचो सिँगारो, नाकै लाउने नथिया पैरी नाचो सिँगारो, दाजुभाइ दिदी बहिनी हेर्छन् तिम्रो राम। अब त्यो गीत आजदेखि सुरु भयो। आजदेखि सुरु भएपछि 6 महिनासम्म गाउने नाच्ने हो। अनि फुकाउने बेला फेरि म त्यहीलाई भन्छु है, सिरै लाउने मजेत्रो भुइँमा राख सिँगारो, हिरै लाउने मजेत्रो भुइँमा राख सिँगारो, आज मादेखि म पुरुषको भेष, आज मादेखि पुरुषको भेष, नाकै लाउने नथिया भुइँमा राख सिँगारो, नाकै लाउने नथिया झिकिराख सिँगारो, आज मादेखि पुरुषको भेष। अब आज यो महिनाबाट महिला बाँधेर राखेका व्यक्तिलाई खुलाउने, पछि फेरि पुरुष बन्दा दिदीबहिनीले महिला बन्न कर लाएर बनाउँछन्। फुकिने बेला उहीमा उसको जिन्दगी बानी परेर रोएर फुकाउँछ है गहना लुगा। यस्तो हुने रहेछ संस्कृतिको महत्त्व। अनि यो छोटो हो, यसको कति छ कति विभिन्न हाम्रो संस्कृतिमा। अब भूमेनाच, मैले भूमेनाचका भाइहरूलाई सम्बोधन गर्न ऊ जस्तो भएछ है, छुट्यो है, सरी। भूमियाले पनि ऊ पाएको छ सूचीकरण। भूमिया पनि हामी सबैको हो, विभिन्न ठाउँमा विभिन्न अभ्यास हुन्छ। यो चाहिँ ओखला हुनाले ओखलातिरको अलि सुनाएको मैले। तपाईँहरू आजको दिन जसरी छुटाएर भेला हुनु भएको छ, नचारो के कुरा पुस्क्या रहेछ त यो बुढी मान्छेले, कपुल कल्पित कोही ननाचेकोलाई किन ल्याउँछ भन्ने त्यस्तो सोचाइ नहोस्। खोतलेपछि तरुल खनेपछि मात्रै भेटिन्छ, बाहिरबाट हेरेर भेटिन्न तरुल, तल गहिरोसम्म खन्नुपर्छ। हाम्रो भूमिया नाचलाई पनि प्रतिष्ठानकै पहलमा सुरु गऱ्यौँ, अगाडि बढ्दै गयो। अहिले स्थानीय साथीहरू निकै सरिक भएर मेहनत गरेर सूचीकरण समेतमा पुग्यो, बधाई छ भाइहरू। म त मेरो पढाइलाई अलि मेरो सर्टिफिकेटलाई व्याख्या गरेँ, तपाईँहरूलाई अशिक्षित भनेको जस्तो नहोस्। हाम्रो संस्कृतिहरू अनेक छन्। मैले नचारोलाई अब कतै नचरी पनि भन्दा रहेछन्, कतै ठुल्या नाच, कतै गर्रा नाच भन्दा रहेछन्, तर नचारो हो खास यसको मौलिक नाम। सबै खालको विविधतालाई सँगालेको साझा शब्द नचारो। अनि त्यो नचारो मा विभिन्न शील हुन्छ, विभिन्न अवधि हुन्छ, ठुला मान्छेलाई मान्ने तरिका, गुरुको आदेश सबै सबै हुन्छ। यो कुरा हामी फेरि भेला भएर यहाँ बुद्धिजीवी इच्छुक अनुसन्धानकर्ताहरूले पहल गर्नुहोला। हाम्रो सांस्कृतिक संस्थानका जीएम साहेब उहाँ कुनै बेला पद बाहिर पनि होइन्छ, आफ्नो मान्छे हुँदा मात्रै खोज्ने फुर्किने होइन, राज्यको अफिस हो, हामी सधैँ खोज्न पाउँछौँ र हाम्रो संस्कृति ठिक ठिक लिकमा चलेको छ कि छैन त्यो कुरा हामीले बेला बखतमा भनेनौँ भने अहिले यिनी सिँगारू, धोता, फुर्सुङ्गे यस्ता यस्ता कुराहरूमा कसको हो त? जहाँ गयो म गाइन बाछाको मान्छेले मात्रै बोल्ने, अरूले चुप्पै सज्जन भएर बस्ने, अनि कसरी सच्याउने त? त्यो कुराले गर्दा हाम्रो मगरमा भाषिक फेडरेसन छ, भाषिक सङ्घात्मक रूपमा विकास भएको हाम्रो समाज, मगर समाज भनेको राजनीतिको पनि मास्टर हो। आफ्नो विशेषतालाई योगदान दिएर साथीभाइलाई सघाएर दुई पैसा सघाएर कसरी हुन्छ शासनमा सहयोग गर्ने, आफू प्रतिबद्ध हुने, तर शासनको निरन्तरतामा बढी लाटो सोझो भएको पाइँदैछ। आफ्नो गुमाएर ए त्यस्तो पो रहेछ भन्ने पछुतो खालको। मैले हाम्रो समृद्ध संस्कृति, समृद्ध भाषाहरूको उदाहरण ढोक गर्ने जस्तै 18 मगरातमा जेधो भनिन्छ। जेधो भनेको सामुन्ने सामुन्ने, अब म यहाँ बसेको छु, कुनै मलाई मान्ने उमेरवाला साइनोवाला मान्छे आयो भने जेधो, जेधो बुझ्यु, जेधो काकी, यस्तो यस्तो सान्जे के हुन्छ, त्यस्तो जेधो प्रत्यक्ष कन्ट्याक्ट गर्दा जेधो भन्ने हो। त्यसपछि जोहार भन्ने पनि छ। जोहार भनेको पारी धुरीमा कुनै देउताको थान, कुनै अग्लो धुरी त्यस्तो छ भने यहीँबाट यस्तो गर्ने, अनि नाचिराखेको सिँगारुले धोताले यो थालाको मान राख्यो भने यसै हाम्रो थालालाई, यसै हाम्रो थालालाई जोहारे जोहार भनेर गुरुले गाइदिन्छ। सिँगारू धोताले जोहारेर नाच्छ। जोहार भनेको अर्थ त्यो हो। त्यसपछि एउटा दर्शन भन्ने छ। दर्शन अब हामी यता फर्की बसेका छौँ, कोहीले यता जैदो भन्दै आयो भने बजे दाइ, रविन्द्र दाइ म दर्शन गर्छु भन्छन्, अनि हेरेपछि जेधो भने त्यो दर्शनभित्र नदेखेकोलाई दर्शन गर्छु, सम्मान गर्छु भनेर बोलेपछि त्यो स्वीकार्ने ढोक। अनि त्यसपछि अर्को छ जिउ भन्ने। जिउ भन्ने ढोकलाई पनि साना बच्चालाई आफूभन्दा ठुलातिर अनुशासन सिकाउन जिउ गर, नानी बाबु मलाई जिउ गर भनिन्छ। बोल्नै नजानेको बच्चाले पनि जिउ। आजभोलि हाम्रो मुखले पारि पारिबाट जेधो, तर फेरि जिउ गर भनेर हात दिइने हुनाले त्यो जिउको चलन अलि समाजमा बढी देखिन्छ आजभोलि। र यिनी भाषा, मातृभाषा भनेको, संस्कृति भनेको सबै विज्ञानले तोकेका कुरा हो। हाम्रो बसोबास कस्तो ठाउँमा थियो, कसरी उँभो लाग्यौँ, क्या क्या भयो भन्ने कुराहरू, क्या भोग्दै आयौँ, क्या हुँदैछ भन्ने कुरा समाजले बुझ्दै जान्छ। तर त्यो जिउ भन्नेबाट सानो बच्चादेखि ढोक सिकाइएको हुन्छ। सानो बच्चाले यसो टाउका राख्यो भने यिनी खुसी हुन्छन् भनेर सिक्दै जान्छ। अनि संस्कारको सुरुवात यसरी चारवटा ढोक चलन छ। र अब मगर सङ्घभित्रै पनि खामपाङ भनेर, पाङ भनेको तपाईँहरू टाढाका नबोल्नेलाई थाहा छैन, नजानेको कुरा भैलो भट्टाको जस्तो गराएर भएन, आफै बुझ्नु पर्यो। रोल्पा पर्वत र रुकुममा पाङ भन्ने ठाउँ छन् र खाम भनेको बाहिर मान्छेको भाषा हो, नबोल्नेले प्रभाव पारेको नामाकरण दिएको, खास गरी नेपालका भोट बर्मेली भाषाहरूको साझा नाम खाम हो, नेपालको खस भाषाले तोकेको नाम। अनि त्यो कुरा पनि धेरै बहस आइसक्यो के म त के काम पनि गरौँ र मेरो रुचि नै यस्तैमा धेरै छलफल भएको छ। मगर सङ्घले खामपाङ दुइटैलाई समान मानेको छ के र अहिले के के गरिरहेछ, त्यस्तोमा अलि टाँस्न नबन्ने काठ जस्तो भयो भने मेरो छेउमा अध्यक्षज्यू हुनुहुन्छ, मैले मात्र एकाङ्गी धेरै कुरा निकाल्नुभन्दा हामीले के रहेछ त भनेर वास्तविकता तमाम समाजमा लागेका साथीहरूको विचार आउँछ, चिन्तन हुन्छ। र अब यो अभौतिक सम्पदा, त्योभन्दा पहिले अमूर्त संस्कृति, अझ इन्टान्जिबल कल्चरल हेरिटेज भनेर विश्वव्यापी पनि चल्या छ। तिनीहरूमा पनि हाम्रो सकेको हाम्रो रुचि अनुसार आफ्नो लिगमा बसेर कति नम्बरको रेल हो त्यो लिग नछोड्ने गर्नुपर्छ। सबैको चित्त बुझाउनलाई काकाको भनाइ पनि ठिक, मामाको भनाइ पनि ठिक भन्दै हिँड्यौँ भने आज खेत रोप्ने होला, कसको खेत रोप्न जाने, कार्यक्रम कुनमा जाने, यस्ता दिनहरू मैले धेरै बोलेँ, थोरै समय तपाईँहरूको मैले भ्रष्टाचार गरेँ अथवा अनुमतिले भनेको छु, भ्रष्टाचार नगनिदिनु होला, समय खायो भन्नुहोला भन्ने पनि अनुरोध गर्दछु। आयोजक नयाँ पुस्ता अध्यक्षज्यू मसँगै संस्थापक सदस्य हो, उहाँले अहिलेसम्म चलाइराख्नु भएको छ खटेर सकि नसकी। साथीहरूको जसरी आजभोलि जुमको पनि चलन छ, जुमबाट पनि कुरा भेट गरी के के गरी गर्दै हुनुहुन्छ। म अलिकति अस्वस्थ भए पनि चिन्तनले कहाँसम्म डोर्याउँछ त्यति गर्ने हो। र जे जति काम गर्नुभयो यो साउने सङ्क्रान्तिको महत्त्व, खेत रोप्ने, मकै खन्ने, वन जङ्गल चरणको निर्धारण, अब चरण तोकेर भदौरिया चरण, असौजिया चरण, कार्तिक मङ्सिरको तिहार समयको चरणहरू तोकेर त्यहाँ पशु पाल्ने, पशुपालनको ठुलो क्षेत्र भएको हुनाले, आफ्नो जीवन धान्ने आधार भएको हुनाले हाम्रो परम्परा त्यहीसँग जोडिएको छ। र जे जति विशेषताहरू त्यो रोटी अचार प्रतियोगिता भन्दाखेरि रोटी र अचार खाने चिजतिर नामाकरण गरेका रहेछौँ हामी, अर्नीतिर जाओस् भन्ने जस्तो। तर यसको अर्थ वास्तवमा तात्विक अर्थ धेरै गहिराइ छ। केही साथीहरूले यो रोटी अचार यसको महत्त्वमा अझ विस्तृत गर्न पाए हुन्थ्यो, माहोर लगाएको विस्तृत यस्तो यस्तो महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। र आज गोर्खा मेजर दाई देवबहादुर पुन म धेरै पहिलेदेखि चिन्छु, उहाँ धेरै मगर सङ्घलाई सहयोग गरिराखेको मान्छे। अनि विभिन्न दिग्गज व्यक्तिहरू हाम्रो महत्त्वपूर्ण सल्लाह सुझाव दिन, हाम्रो गतिविधि हेर्न आउनुभएको छ। एकदम हामीलाई खुसी लागेको छ आयोजकलाई। अनि आज सम्मान, मैले पनि सम्मान पाएँ, तपाईँहरू समाज हो, समाजले दिएको सम्मानमा असाध्यै खुसी लागेको छ। तर अब यतिले हुँदैन, त्यो अगाडि बढ्न, धेरै सूचीकरण गर्न सो इच्छाले पनि सम्पर्क राखौँ। हाम्रो समाजको को को साथीहरू हुनुहुन्छ सबैले चासो राख्नुहोला, सबैले हातेमालो गरौँ।
हामी निकै धनी छौँ, ठुलो भूगोलमा बसेको जनसङ्ख्या हो। त्यसैले गर्दा सितिमिति कुरा बुझ्न पनि गाह्रो छ। मैले धेरै बोलेँ है, धेरै, अलिकति बुझ्नुहोला, बुझाउन कति सके, तर प्रयास चाहिँ गरिरहनेछु। धन्यवाद, धन्यवाद। जय नेपाल मगर सङ्घ, जय अठार मगराँत मगर प्रतिष्ठान अनि विभिन्न संस्थाहरू जहाँ प्रतिबद्ध हुनुहुन्छ, तपाईँहरू सबैलाई मैले जेदो दर्शन गरेँ। धन्यवाद।
मेझोर छोरले जेदौ सिमिङ फाउ मगरो हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक, कमेन्ट हतै सेयर जाट्म यानिस जिलौ।